आज गणतन्त्र दिवस, प्रधानमन्त्री बालेन्द्र शाहको सट्टा गणतन्त्रका प्रतीक राष्ट्रपतिले सम्बोधन गर्दै संविधानको मूल मर्मबाट पछि हट्ने छुट कसैलाई नभएको प्रचण्डको टिप्पणी। लोकतान्त्रिक गणतन्त्र नभई जनताले सुख नपाउने नेकपा एमालेका अध्यक्ष ओलीको टिप्पणी। जेनजी आन्दोलन प्रतिवेदन कार्यान्वयनमा दोहोरो दबाव। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, 4 पद सर्वसम्मत हुँदा बाँकी पदाधिकारीमा नेताहरूको दौडधुप। आजैदेखि इतिहास बन्दैछन् यी चार कर। भ्रष्टाचार विरुद्ध खरो उत्रिएका पूर्व गृहमन्त्री सुदन गुरुङ आफै छानबिनको घेरामा। मानव अधिकार आयोगको प्रतिवेदन डराएको झुकेको आभास हुने गरी आएको नेकपा एमाले महासचिवको भनाई। कूटनीतिक परम्परालाई तोड्दै बालेन्द्र शाह नेपालको शिर उच्च बनाउँदै। रोड टु युएफसी सेमिफाइनलमा रविन्द्र ढाँट न्युजिल्यान्डका कासिबसँग भिड्ने। दीपक भट्टसँग जोडिएका व्यक्तिमाथि अनुसन्धान गर्दै सीआईबी। नेपाली काङ्ग्रेसले भन्यो, गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन नगर्नु गैर जिम्मेवारी हो। केपी शर्मा ओली रमेश लेखकमाथि अनुसन्धान जारी, प्रमाण सङ्कलनमा प्रहरी सक्रिय। परराष्ट्र मन्त्री र अमेरिकी उपविदेश मन्त्रीबीच टेलिफोन वार्ता, द्विपक्षीय सहयोगलाई दृढ गराउने प्रतिबद्धता। कोशीका मुख्यमन्त्रीको आक्रोश। मानव अधिकार आयोगले पनि जेनजी आन्दोलनका अपराधीलाई बचायो। काङ्ग्रेसबाट निर्वाचित गाउँपालिकाका अध्यक्ष बुढा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश, सभापतिलाई पद खोसेर देखाउन दिए चुनौती। विदेशमा रहेका नेपालीलाई स्वदेश फर्किन सभामुख डीपी अर्यालको आग्रह। र दर्शक महानुभावहरू, बजेट भाषणको पूर्व सन्ध्यामा राष्ट्रपति पौडेललाई भेट्न पुगे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। छोरीलाई खाल्डोमा पुरेर हत्या गरेको अभियोगमा आमा परिन् पक्राउ। ओलीमाथि राजनीतिक निशाना, प्रतिशोधात्मक राजनीतिको जग निर्माण हुँदै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आज गणतन्त्र दिवसका अवसरमा शुभकामना सन्देश दिँदै आज बजेट सार्वजनिक हुँदै आकार 20 अर्ब नाङ्ने, कर्मचारीको तलब पनि बढ्ने अनुमान। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आज गणतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। प्रधानमन्त्री बालेन्द्र शाहको सट्टामा गणतन्त्रका प्रतीक राष्ट्रपतिले सम्बोधन गर्ने भएका छन्। आज गणतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी देशभर मनाइँदैछ। आज सार्वजनिक बिदा छ। दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिएको छ। साथै सैनिक मञ्चमा टुँडिखेलमा आज बिहान विशेष समारोह आयोजना हुँदैछ। त्यसपछि आज बिहानै नेपाली सेनाले गणतन्त्रको स्वागतमा तोप पड्काएको छ। सैनिक मञ्चमा बिहान 8 बजेदेखि सुरु हुने समारोहमा राष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहनेछ। सो समारोहलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नेछन्। अघिल्ला वर्षहरूमा राष्ट्रपति सहभागी भए पनि प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो, तर यस वर्ष प्रधानमन्त्री बालेनले सम्बोधन नगर्ने भएका छन्। उनले गणतन्त्रको प्रतीक राष्ट्रपति भएकाले राष्ट्रपतिलाई नै सम्बोधन गर्न अनुरोध गरेर पत्र शीतल निवासमा पत्र पठाएका थिए। प्रधानमन्त्रीको सचिवालयले सैनिक मञ्च टुँडिखेलको कार्यक्रममा प्रधानमन्त्री जाने तर समारोहलाई सम्बोधन नगर्ने जनाएको छ। विक्रमसम्म 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादी बीच पूर्ण लोकतन्त्र स्थापनाका लागि 12 बुँदे समझदारी भएको थियो। लोकतान्त्रिक गणतन्त्र नभए जनताले सुख नपाउने नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताएका छन्। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न संविधान, सांसद, न्यायपालिका र स्वतन्त्र प्रेस जस्ता संस्थाहरूको संरक्षण अपरिहार्य रहेको बताएका छन्। लोकतान्त्रिक गणतन्त्र नभए जनताले सुख पनि नपाउने उनको भनाइ छ। लोकतान्त्रिक गणतन्त्र नभए के के गुमाउनु पर्दछ भन्ने कुरा गणतन्त्र नरहेको बेला मात्रै समाजले महसुस गर्न पाउँदछ, जुन हाम्रो अघिल्लो पुस्ताले भोगेको थियो। ओलीले गणतन्त्र दिवसको अवसरमा फेसबुकमा लेखेका छन्, लोकतन्त्रका यी संस्थाहरू कमजोर भए भने कुनै पनि समाज बलियो रहँदैन, जनताले सुख नपाउने उनले बताएका छन्। लोकतन्त्रका संस्थाहरू कमजोर भए कुनै पनि समाज बलियो बन्न नसक्ने र जनताले सुख समेत नपाउने केपी ओलीको भनाइरहेको छ। त्यसैले लोकतान्त्रिक गणतन्त्र अङ्गहरूको रक्षा गर्नुपर्नेमा ओलीको जोड रहेको छ। गणतन्त्र दिवसको अवसरमा ओलीले लोकतन्त्र प्राप्तिका लागि भएका सङ्घर्ष सम्झन र लोकतन्त्र कमजोर भए भविष्य कस्तो हुन सक्छ भन्ने विषयमा शान्त मनले चिन्तन गर्न उनले सबैलाई आह्वान समेत गरेका छन्। लोकतान्त्रिक गणतन्त्रका यी अङ्गहरूको रक्षा गर्नु भनेको हामी सबैको भविष्यको रक्षा गर्नु हो, ओलीले भनेका छन्। गणतन्त्र दिवसको यस पवित्र दिनमा उत्तेजित नभई शान्त मनले लोकतन्त्र प्राप्तिका लागि गरिएका कठोर सङ्घर्ष सम्झन र लोकतन्त्र कमजोर भयो भने भविष्य कस्तो होला भनेर चिन्ता गर्न म सबैमा आग्रह गर्दछु, ओलीले बताए। यता संविधानको मूल मर्मबाट पछाडि हट्ने कसैलाई छुट नभएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको मूल मर्मबाट पछाडि हट्ने छुट कसैलाई नभएको बताएका हुन्। गणतन्त्र दिवसको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै प्रचण्डले भनेका छन्, नेपालको संविधानले सुनिश्चित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र विभिन्न कालखण्डमा नेपाली जनताले गरेको लामो सङ्घर्ष, हजारौं शहीदहरूको बलिदान, त्याग र समर्पणको ऐतिहासिक उपलब्ध हो। यो व्यवस्था कुनै व्यक्ति वा दलको नभएर परिवर्तनका आकांक्षी सम्पूर्ण नेपाली जनताको साझा उपलब्धि हो। तसर्थ संविधानको मूल मर्मबाट पछाडि हट्ने वा यसका मूल्य, मान्यता र उपलब्धिमाथि सम्झौता गर्ने छुट कसैलाई नभएको उनले बताएका छन्। यता जेनजी आन्दोलन प्रतिवेदन कार्यान्वयनमा दोहोरो दबाव परेको छ। जेनजी आन्दोलनको विषयमा अनुसन्धान गरी सरकारलाई बुझाइएका प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई दोहोरो दबाव परेको छ। आन्दोलनको विषयमा छानबिन गर्न अन्तरिम सरकारले गठन गरेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन समेत पूर्ण रूपमा कार्यान्वयन गर्न नसकेको सरकारमाथि नै संवैधानिक हैसियतको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने दबाव बढेको छ। संवैधानिक हैसियतको आयोगको प्रतिवेदन 3 महिनाभित्र कार्यान्वयन गर्नै पर्ने संवैधानिक तथा कानुनी बाध्यता रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई बुझाएको प्रतिवेदनको सार बुधबार सार्वजनिक भएसँगै सरकारलाई प्रतिवेदन औपचारिक सार्वजनिक तथा कार्यान्वयनको दबाव बढेको हो। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा मन्त्री परिषद गठन भएकै रात तत्कालीन गृहमन्त्री सुदन गुरुङले प्रतिवेदन कार्यान्वयन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको थियो। सरकारले जाँचबुझ आयोग ऐन अन्तर्गत गठन भएको आयोगको प्रतिवेदन कार्यान्वयन गर्न हतार गरे जस्तै संवैधानिक आयोगको सिफारिस 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्ने दबाव बढेको छ। यता जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार जोसुकैलाई पनि कारवाही गर्नुपर्ने नेपाली काङ्ग्रेसले जनाएको छ। बिहिबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा मानव अधिकार आयोगको प्रतिवेदनमाथि पनि छलफल भएको उल्लेख गर्दै यस्तो बताइएको छ। दर्शक पनि यसैबीच यता आज बजेट पनि सार्वजनिक हुँदैछ। आकार 20 खर्ब नाङ्ने अनुमान गरिएको छ। कर्मचारीको तलब बढ्ने पनि अनुमान गरिएको छ। दुई तिहाई सरकारले ल्याएको यो पहिलो बजेटलाई निकै चासोको साथ हेरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट आज सार्वजनिक गर्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सांसदको संयुक्त सदनमा अपराह्न 4 बजे आगामी आर्थिक वर्षको आय व्ययको अनुमानित विवरण बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। बजेट मार्फत दियो आर्थिक सुशासनका लागि रूपान्तरणका स्पष्ट कार्यक्रम ल्याउने तयारी भइरहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। आगामी वर्षको बजेटलाई रूपान्तरणको प्रस्थान बिन्दु बनाएर आउने 5 वर्षसम्म सुधारका कार्यक्रम व्यवस्थित गर्ने उनको तयारी रहेको छ। बजेटमा वर्षौंदेखि रोकिएका राष्ट्रिय गौरवका आयोजनालाई स्रोत सुनिश्चित सहित द्रुत गतिमा सम्पन्न गर्ने र कमजोर अवस्थामा सार्वजनिक निकाय खारेज गर्ने सम्मको घोषणा गर्ने सरकारको तयारी छ। त्यस्तै निजामती कर्मचारीको न्यूनतम 15% तलब वृद्धि गर्ने, करका दरलाई व्यवस्थित र समय अनुकूल बनाउने तथा व्यक्तिगत आयकरको सीमा बढाउने लगायतका कार्यक्रम बजेटमा समेटिँदै आएका छन्। उपभोग र लगानी बढाउँदै बढीमा 7 वर्षभित्र नेपाललाई 100 अर्ब डलरको अर्थतन्त्र बनाउने लक्ष्य अर्थ मन्त्रालयले राखेको छ। यसपटक बजेटको आकार 20 खर्ब रुपियाँ नाङ्ने अनुमान पनि गरिएको छ। दर्शक महानुभावहरू, यद्यपि आज 4 बजे बजेट भाषण हुँदैछ। नेपाली जनताहरूले कस्तो महसुस गर्नेछन् त्यो भने हेर्न बाँकी रहेको छ।
यसैबीच दर्शक महानुभावहरू, विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन सभामुख डीपी अर्यालले आग्रह गरेका छन्। सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन आग्रह गरेका हुन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 1 सल्यानटार स्थित नृसिंहधाममा आयोजित एक महिने पुरुषोत्तम महोत्सव अवलोकनमा पुगेका सभामुख अर्यालले उक्त धारणा राखेका हुन्। पुरुषोत्तम महोत्सव स्थलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख डीपी अर्यालले देशको संविधान र कानुनको पूर्ण पालना गर्न सरकार कटिबद्ध रहेको समेत धारणा व्यक्त गरेका हुन्। यद्यपि दर्शक महानुभावहरू, यति बेला उनको यो भनाइलाई लिएर चर्चा परिचर्चा चलिराखेको छ। पछिल्लो समय विदेशमा रहेका नेपालीहरू कतिपय खुसी भएका छन् त कतिपयले उनको आलोचना पनि गरेका छन्। विदेशमा रहेका नेपालीहरू अब घर फर्किन तयार रहनुहोस् भनेर दिएको अभिव्यक्तिबारे दर्शक महानुभावहरू, तपाईँहरूले कसरी लिनुभएको छ, आफ्नो मनमा प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले जेनजी विद्रोहका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनबारे आक्रोश पोखेका छन्। आक्रोश पोख्दै आयोगले पनि जेनजी आन्दोलनका अपराधीहरूलाई बचायो भनेर गम्भीर आरोप लगाएका छन्। बुधबार सार्वजनिक आयोगको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सहितलाई नयाँ कानुन बनाएर भए पनि कारवाही गर्न सिफारिस गरिएको थियो। प्रतिवेदन सार्वजनिक भएको भोलिपल्ट सामाजिक सञ्जाल मार्फत आक्रोश पोख्दै कार्कीले अब नेपाली जनताको तर्फबाट भदौ 23 र 24 को तथा तथ्यमा आधारित सत्य प्रतिवेदन आउनुपर्ने भएको उल्लेख गरेका छन्। कार्कीले जेनजी आन्दोलनका अपराधीहरूलाई बचाउन र निर्दोषहरूलाई फसाउने काम मानव अधिकार आयोगको प्रतिवेदनले समेत गरेको उनले जिकिर गरेका छन्। उनको भनाइ छ, गौरीबहादुर कार्की आयोग र यसको प्रतिवेदन त एउटा झुट र षड्यन्त्रको पुलिन्दा नै थियो। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन पनि पूर्वाग्रही र अपराधीहरूलाई बचाउन प्रयास नै देखियो। अब नेपाली जनताको तर्फबाट भदौ 23 र 24 को तथ्यमा आधारित सत्य प्रतिवेदन आउनुपर्ने भयो। अब गरिमामय राष्ट्रिय मानव अधिकार आयोगको निष्पक्षता, विश्वसनीयता र निष्ठामाथि प्रहार गर्दै विश्व सामु नेपालको अस्तित्वमा कालो पोत्दै माननीय ज्यू पनि जीवनको उत्तरार्धमा स्खलित हुनुभयो भनेर दर्शक महानुभावहरूले यस्तो गम्भीर आरोप लगाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता मानव अधिकार आयोगको प्रतिवेदन डराएको झुकेको आभास हुने गरी आएको भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन शक्तिसँग डराएको र झुकेको आभास हुने गरी आएको टिप्पणी गरेका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी सार्वजनिक गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। शक्तिसँग डराएको झुकेको आभास हुने गरी मानव अधिकार आयोगको प्रतिवेदन आएको उनले उल्लेख गरेका छन्। तर गौरीबहादुर कार्की नेतृत्वको आयोगभन्दा केही विस्तृतमा आएको भने उनको टिप्पणी छ। कार्की आयोगभन्दा केही विस्तृत तथा अपूर्ण, डर त सबैलाई लाग्ने रहेछ, पोखरेलले अगाडि लेखेका छन्। भदौ 23 र 24 का घटनाबारे बुधबार मात्रै मानव अधिकार आयोगले संक्षिप्त प्रतिवेदन सार्वजनिक गरेको थियो। सार्वजनिक भएको 29 पेजमा आयोगको निर्णय र सिफारिस खण्डन उल्लेख गरिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी ओली लगायत पूर्व गृहमन्त्री रमेश लेखक, पृथ्वी सुब्बा गुरुङलाई अब जेल हाल्नको लागि आयोगले सिफारिस गरेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसका कतिपय नेताहरू आक्रोशित बनेका छन्। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखकमाथि अनुसन्धान जारी रहेको छ। प्रमाण सङ्कलनमा प्रहरी सक्रिय देखिएको छ। पछिल्लो समय अदालतले नै दर्शक महानुभावहरू यी दुई तथा पृथ्वी सुब्बा गुरुङलाई कानुन बनाएरै भए पनि सजाय दिनु भनेर गरेको सिफारिसले तरङ्ग पैदा भएको छ। यो सँगै दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखक हिरासत मुक्त भए पनि अनुसन्धान भने जारी नै छ। ओली लेखक हिरासत मुक्त भएपछि अनुसन्धान सकियो भन्ने बुझाइ गलत रहेको र अहिले पनि अनुसन्धान जारी रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले यो प्रकरणको अनुसन्धान जारी रहेको बताएका छन्। हिरासतबाट छुट्ने बित्तिकै अनुसन्धान नै सकियो भन्ने खालको बुझाइ होला, त्यस्तो होइन। प्रहरीले अनुसन्धानका लागि गर्नुपर्ने कामहरू निरन्तर गरिरहेको छ। उनीहरूमाथिको अनुसन्धान जारी छ, प्रवक्ता भट्टराईले बताएका छन्।
आम बुझाइ जस्तै यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रचना खड्काले सांसदमा यो सवाल उठाएकी थिइन्। जेनजी आन्दोलनका घाइते र शहीदको रगतलाई सरकारले बिर्सिएको हो भनेर उनले प्रश्न गरेकी थिइन्। जेनजी आन्दोलनमा गोली चलाउनेलाई कहिले जेलमा देख्न पाइन्छ भन्दै उनले सांसदमा प्रश्न गरेकी थिइन्। प्रहरीले भने अनुसन्धान निरन्तर गर्दै प्रमाण सङ्कलनहरूका काममा भइरहेको बताएको छ। 13 दिनको हिरासत बसाइपछि अदालतको आदेश अनुसार ओली लेखक 26 चैतमा रिहाई भएका थिए। त्यसयताका दिनहरूमा प्रहरीले क्लोज सर्किट क्यामेरा, सीसी क्यामेराका फुटेजहरू प्रमाण सङ्कलनको काम गरिरहेको बताइएको छ। उच्च स्रोतका अनुसार अनुसन्धान चाँडो सक्न प्रहरीलाई दबाव समेत रहेकोले अहिले परिसरले काम गरिरहेको बताइएको छ। अहिले प्रहरीले लास जाँच, मुचुल्का तथा शव परीक्षण लगायतका सम्बन्धित कागजात अध्ययन गर्ने, सीसीटीभी फुटेज सङ्कलन एवं विश्लेषण गर्ने काम भइरहेको बताएको छ। यस्तै सम्बन्धित व्यक्ति तथा प्रत्यक्षदर्शीहरूसँग बुझ्ने काम भइरहेको एसपी भट्टराईले बताएका छन्। प्रमाण सङ्कलनको काम भइरहेको र मुद्दा दर्ता भएको अवस्थामा मुद्दा भने बलियो हुनेमा अनुसन्धान अधिकारीहरू नै शङ्का गरेका छन्। हाम्रो तर्फको काम त गरिरहेका छौँ, भोलि मुद्दा नै दर्ताको अवस्थामा पनि कति बलियो हुन्छ भन्ने भने आशंका छ, ती अनुसन्धान अधिकारीले बताएका छन्। त्यसैले केपी शर्मा ओली र रमेश लेखक जति बेला पनि पक्राउ पर्न सक्ने आकलन दर्शक महानुभावहरू गरिएको छ। यसैबीच दर्शक महानुभावहरू आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसबाट निर्वाचित गाउँपालिकाका अध्यक्ष बुढा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। सभापतिलाई पद खोसेर देखाउन चुनौती दिएका छन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित जुम्लाको गुठीचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढा राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। बिहिबार गाउँपालिकामा आयोजित एक कार्यक्रममा उनले औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गरेको घोषणा गरेका हुन्। रासपामा प्रवेश गरेसँगै अध्यक्ष बुढाले नेपाली काङ्ग्रेस नेतृत्वलाई कडा चुनौती दिएका छन्। आफू जनताबाट निर्वाचित प्रतिनिधि भएकाले कुनै पनि दलले चाहेर आफ्नो पद खोस्न नसक्ने उनको दावी रहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापा र जुम्ला जिल्ला नेतृत्वप्रति लक्षित गर्दै भने, तागत छ भने मेरो पद फालेर देखाउनुहोस्। यो जनताले दिएको पद हो, कसैको दया वा कृपाबाट पाएको होइन। उनले रासपा प्रवेशको तयारी भइरहेका बेला काङ्ग्रेसका नेताहरूले आफ्नो गतिविधिबारे जानकारी सङ्कलन गर्न खोजेको आरोप समेत लगाएका छन्। साथै सञ्चारकर्मीहरूलाई आफ्नो अभिव्यक्ति सार्वजनिक गर्न आग्रह गरेका छन्। यता भने दर्शक महानुभावहरू छोरीलाई खाल्डोमा पुरेर हत्या गरेको अभियोगमा आमा पक्राउ परेकी छिन्।